Okay sir. Okay, screen share भइरहेछ सर? ओके, डाइरेक्ट म टपिकमै गएँ। फर्स्टमा हाम्रो चाहिँ यहाँ मैले हेल्थ INS prediction भनेर एउटा फोल्डर बनाएको छु। अनि त्यसमा चाहिँ अब मोडेल भनेर सरले दिएको मोडेललाई यहाँ राखेर, अनि त्यसपछि अब नोटबुक छ, यसमा चाहिँ अब हेल्थ इन्सुरेन्स भनेर यो नोटबुकको फाइल यसमा राखेको छु। अनि त्यसपछि चाहिँ अब यो गिट इग्नोर भनेर यो गिटमा पुस गर्दाखेरि कुनै अरू फाइल पुस नहोस् भनेर यो गिट इग्नोर चाहिँ राखेको छ। अनि त्यसमा app.py भनेर चाहिँ मेन स्ट्रिमलिट एपलाई यहाँ राख्ने हो। अनि त्यसपछि चाहिँ अब requirement.txt भनेर चाहिँ हामीले यसमा चाहिँ स्ट्रिमलिट, पान्डास, नम्पाई, साइकिट लर्न अनि जबलिब भनेर राखेको छौँ। यो चाहिँ डिपेन्डेन्सी हो, अरू केही इन्स्टल नहोस् भनेर मेन चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो app.py भनेपछि मेन स्ट्रिमलिटमा डिप्लोय गर्नलाई चाहिने हो। यसमा चाहिँ अब हामीले मेन स्ट्रिमलिट इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ इम्पोर्ट गर्नलाई हामीले इम्पोर्ट स्ट्रिमलिट ST गरेर राखेछौँ। अनि त्यसपछि चाहिँ अब इम्पोर्ट जबलिब छ, यो चाहिँ यो सेभ मोडेललाई लोड गर्नको लागि युज हुन्छ। अनि त्यसपछि चाहिँ हामीले इम्पोर्ट पान्डास, यो त तपाईँहरूलाई थाहै नै छ। अनि त्यसपछि चाहिँ हामीले एउटा पेज क्रिएट गर्छौँ st.set page भनेर। अनि यसमा चाहिँ अब टाइटल, पेज टाइटल छ, अनि पेज आइकनहरू छ। अनि त्यसपछि चाहिँ यसमा लेआउट छ। अनि त्यसपछि चाहिँ मेन हामीले गर्नुपर्ने चाहिँ मोडेललाई लोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लोड गर्नको लागि हामीले मोडेल भनेर एउटा त्यो क्रिएट गरेर अनि जबलिब डट लोड गरेर यसमा मेन मोडेलको पार्ट ल्याएर यसमा लोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले अब स्ट्रिमलिट UI design गर्ने हो। यसमा चाहिँ अब st.title भनेर हामीले टाइटल राखेछौँ, हेल्थ इन्सुरेन्स कस्ट प्रिडिक्सन भनेर। अनि त्यसपछि चाहिँ यो st.write भनेर यो पार्ट चाहिँ हाम्रो सर्ट डिस्क्रिप्सनको लागि राखेको हो। अनि त्यसपछि चाहिँ एउटा डिभाइडर राखेर अनि मेन काम चाहिँ यहाँ इनपुट पेसेन्ट एज भनेर यहाँ हामीले इनपुट के के छ, जस्तै फिचरहरू जति पनि छ त्यो चाहिँ इनपुट नै हो। त्यसमा चाहिँ एज छ, सेक्स छ, अनि त्यसपछि BMI छ, अनि त्यसपछि चाहिँ चिल्ड्रेन अनि स्मोकर अनि रिजन छ। यसमा चाहिँ हामीले एज भनेर युजर इनपुट राखेको छौँ। यसमा मिनिमम भ्यालु चाहिँ 18 छ अनि म्याक्स भ्यालु चाहिँ 100 छ। यसमा आफूले मिनिमम र म्याक्सिमम राख्न सकिन्छ। अनि त्यसमा अब यो भ्यालु 30 चाहिँ मैले एसाइन गरेको हो एउटा। अनि त्यसपछि चाहिँ सेक्स पनि अब जेन्डर भनेर यसमा चाहिँ जेन्डर चाहिँ मेल र फिमेल थियो मेन हामीले हाम्रो डेटामा चाहिँ। अनि त्यसपछि चाहिँ BMI, यसमा पनि अब BMI minimum value चाहिँ 10 अनि म्याक्सिमम भ्यालु चाहिँ 60 राखेको छु मैले। अनि यसमा भ्यालु चाहिँ यो 25 फर्स्टमा एसाइन गरिदिएको हो। अनि त्यसपछि चिल्ड्रेनमा पनि अब भ्यालु नै राख्न सकिन्छ। यसमा चाहिँ काउन्ट भ्यालु जस्तै मिनिमम चाहिँ 10 छ अनि मिनिमम चाहिँ 0 छ अनि म्याक्सिमम चाहिँ 10 छ। अनि इनिसियल भ्यालु चाहिँ मैले 0 नै राखेको छु। अनि त्यसपछि चाहिँ अनि स्मोकरमा चाहिँ अब यस र नो छ। अनि त्यसपछि रिजनमा चाहिँ हामीले डेटा अनुसार यसमा साउथ वेस्ट, साउथ इस्ट अनि नर्थ वेस्ट, नर्थ इस्ट गरेर चारवटा थियो। अनि त्यसपछि चाहिँ हामीले अब इनपुट दिँदा त हाम्रो जहिले पनि न्युमेरिकमा हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब यो क्यारेक्टर भ्यालुलाई चाहिँ हामीले न्युमेरिकमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै sex 1, if sex equal to male भनेको चाहिँ अब मेलको लागि 1 र फिमेलको लागि 0 भनेर एसाइन गरेछौँ। अनि त्यसपछि चाहिँ स्मोकरमा पनि यस छ भने 0, एल्स 1, 1 चाहिँ नो को लागि हो। अनि त्यसपछि चाहिँ रिजन डिक्सनेरी एउटा क्रिएट गरेर साउथ वेस्ट भनेर 1, अनि साउथ इस्ट भनेर 2, अनि नर्थ वेस्ट 3, अनि नर्थ इस्ट चाहिँ 4 भनेर हामीले चारवटा भ्यालु राखेका छौँ। जस्तै साउथ वेस्ट राख्नको लागि चाहिँ 1 गर्दा हुन्छ। अनि त्यसै गरी यो सबै एसाइन गरेको छ एउटा डिक्सनेरीमा। अब जस्तै अब यो भ्यालु चाहिँ अब जस्तै region equal to region dictionary region भनेर चाहिँ यो जस्तै रिजन टान्नु पर्यो भने यहाँ चाहिँ डिक्सनेरीदेखि रिजन राखेर यहाँ ल्याउन सकिन्छ। अनि त्यसपछि चाहिँ हामीले यो इनपुट डेटा भनेर यहाँ हामीले युजर इनपुट दिने हो। यसमा चाहिँ अब हामीले दिएको यो इनपुट नै यहाँ राखेको हुन्छ। अनि त्यसपछि चाहिँ हामीले अब prediction equal to model dot predict भनेर चाहिँ जस्तै यहाँ युजरले दिएको डेटालाई चाहिँ मोडेलमा लगेर प्रिडिक्ट गर्न, मोडेल युज गरेर प्रिडिक्ट गर्ने हेल्प गर्छ। अनि त्यसपछि चाहिँ अब यो डिस्प्ले रिजल्टलाई चाहिँ डिस्प्ले गरिन्छ। अनि मेन अब हामीले चाहिँ अब यसलाई चाहिँ डिप्लोय गर्नको लागि हामीले यसलाई चाहिँ अब फर्स्टमा लोकल्ली रन गरेर हेर्ने। लोकल्ली रन गर्नुको लागि चाहिँ हामीले यहाँ पाइथन स्ट्रिमलिटमा डिप्लोय गर्नुको लागि चाहिँ हामीले यसको लागि चाहिँ मेन share.streamlit.io भनेर हाम्रो चाहिँ स्ट्रिमलिट यो चाहिँ डिप्लोय गर्ने फ्रेमवर्क नै हो। यसमा चाहिँ अब फ्रेमवर्क अथवा क्लाउड नै भन्छ। यसमा चाहिँ अब हामीले मैले चाहिँ यहाँ डिप्लोय गरिसकेको छु। फर्स्टमा डिप्लोय गर्नुको लागि चाहिँ हामीले क्रिएट एप गर्नुपर्छ। क्रिएट एप गएर यहाँ डिप्लोय now गर्ने। अनि यहाँ चाहिँ हामीले यसमा चाहिँ अब मैले चाहिँ लगइन गर्दाखेरि मैले गिटहबलाई चाहिँ लिङ्क गरेको थिएँ। अनि त्यसमा चाहिँ लिङ्क गर्दाखेरि हाम्रो डाइरेक्टली यहाँ रिपोजिटरीहरू सो हुन्छ। अब यसमा चाहिँ अब आफूले जस्तै मैले अब हेल्थ इन्सुरेन्स कस्ट प्रिडिक्सन भनेर क्रिएट गरेको छु, त्यसलाई चाहिँ यहाँ राख्ने रिपोजिटरीको नाममा। अनि त्यसपछि चाहिँ अब ब्रान्च चाहिँ अब जस्तै मास्टर यहाँ चाहिँ छ, मैले चाहिँ मेन राखेको थिएँ, मेन राख्ने। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मेन फाइल पाथ भनेर अब जस्तै मैले अहिलेको लागि चाहिँ app.py राखेको छु नि त। अनि त्यसको लागि चाहिँ मैले यो स्ट्रिमलेट app.py नराखेर यहाँ चाहिँ मैले app.py राखेको छु। अनि यहाँ चाहिँ अब एप युआरएल क्रिएट गर्नुपर्छ। अब जस्तै यहाँ health insurance cost prediction भनेर यो युआरएल छ, यसलाई चाहिँ मैले यहाँ राख्न सक्छु। जस्तै यहाँ मेरो हेल्थ जस्तै यहाँ मैले यो मेरो रिपोजिटरीमा चाहिँ मैले क्रिएट गरेको फाइल चाहिँ यहाँ हेल्थ इन्सुरेन्स प्रिडिक्सन राखेको छ। अनि त्यसपछि चाहिँ यहाँ मेन नै छ ब्रान्च चाहिँ। अनि यसमा चाहिँ मेरो app.py छ। अनि जस्तै एप युआरएलमा चाहिँ मैले यो जे पनि जस्तै अब युज नभएको डोमेन चाहिँ राख्न सकिन्छ। अनि त्यसको लागि चाहिँ त्यो भइसकेपछि चाहिँ हामीले डिप्लोय गर्न पाउँछौँ। जस्तै मैले यो चाहिँ डिप्लोय गरेँ अनि अब मेरो चाहिँ यो डिप्लोय भइसक्यो है। अब जस्तै यहाँ चाहिँ अब युजरले यो एज छ, जेन्डर छ, बिएमआई यो जति पनि छ देखिरहेछ। यहाँ चाहिँ इनपुट युजरले इनपुट दिने हो। जस्तै यहाँ चाहिँ मैले फर्स्टमा 25 एज गरेँ अनि त्यसपछि यहाँ चाहिँ मेल नै राखेँ। अनि यहाँ चाहिँ बिएमआईमा चाहिँ 20 राख्छु मैले। अनि त्यसपछि चिल्ड्रेनमा चाहिँ मैले 0 नै राखेँ। अनि स्मोकर नो। अनि यो चाहिँ साउथ नर्थ, यहाँ चाहिँ अब मैले साउथ इस्ट नै राखिदिन्छु। अनि त्यसपछि चाहिँ हामीले प्रिडिक्ट गर्न सकिन्छ। यहाँ चाहिँ अब मैले प्रिडिक्ट गर्दा मेरो आउटपुट चाहिँ एस्टिमेटेड हेल्थ इन्सुरेन्स कस्ट भनेर NPR 2845.79 आएको छ। यसरी चाहिँ हामीले स्ट्रिमलिटमा डिप्लोय गरेर हाम्रो एप चाहिँ युजमा ल्याउन सक्छौँ। गिटहब, जस्तै मेरो यो गिटहब एकाउन्ट छ, यो जस्तै मैले रिपोजिटरी अगाडि नै क्रिएट गरेको हुन्छु। अनि मैले यो क्रिएट गरेको रिपोजिटरीलाई चाहिँ फर्स्टमा क्लोन गर्नुपर्छ। क्लोन गर्नको लागि चाहिँ मैले यो लिङ्कलाई कपी गरेर अनि भिएस कोडमा आएर यहाँ चाहिँ हामीले गिट क्लोन भनेर राख्न सक्छौँ। तर यो फेरि गर्दाखेरि यो चाहिँ